शेरबहादुर देउवाकै नेतृत्वमा अब आउने चुनावमा जानुपर्छ र शेरबहादुर देउवाकै नेतृत्वमा हामीले ठुलो दल र ठुलो के भन्छ हामीले जितेर सबै ठाउँबाट आउन सक्छौँ। बालेनभन्दा पनि बढी कोही चोर होला यो देशमा? ऊ पनि त्यही चोरहरूको सदस्यता ल्यायो होइन र?
तर भावी प्रधानमन्त्री सर हेर्नुहोस्,
चोर नै भावी प्रधानमन्त्री भयो भने अरूलाई के भन्नुहुन्छ तपाईँ? किनभने उहाँले आफ्नै मुखले भने हो, आफ्नै स्ट्याटसमा लेखा हो, नेपाली जनतालाई सबैले याद छ नि यो कुरा कि नयाँ पुरानो चोर हो भनेर। आज त्यही नयाँको सदस्यता लिएर आफू चोर बने होइन र? जेनजी आन्दोलन हुनुभन्दा अगाडि नै हामीहरू गठबन्धनमा थिए, नेपाली कांग्रेस र एमाले सरकारमै थियो होइन।
ओ
त्यसकारण हामी डरछरुवा कहाँबाट भयो?
भने कांग्रेस एमाले गठबन्धन ब्रेक भएको छैन
त्योभन्दा अगाडिदेखि नै थिए। पहिले त सुन्नुहोस् न,
भने चुनावपछि पनि यो गठबन्धन रहन्छ।
200% हुन सक्छ, यसमा कुनै सम्भावना त्यस्तो त मैले देखाएको छैन किनभने गठबन्धन हुनु राम्रो नराम्रो भन्ने कुरा होइन नि।
त्यो त देखियो नि त, किनभने तपाईँहरू केन्द्रमा पनि त आलो पालै जान खोजिरहनु भएको थियो।
राज्यलाई चाहिएको खण्डमा गठबन्धन गर्दैमा त्यसको लागि नराम्रो मेसेज जान्छ भन्ने छैन
तर कांग्रेस एमाले गठबन्धन त फेल भएको होइन भने 23-24 गते घटनापछि यो जेनजी आन्दोलनले नेतृत्व परिवर्तन खोजेको हो, यो जेनजी आन्दोलनले नेतृत्व परिवर्तन खोजेको हो कि होइन अन्सारी सर?
पनि होइन। पार्टी सभापतिको मैले त्यही होइन, मैले एकदमै एक्ज्याक्ट त्यही कुरा भन्दैछु। यदि पार्टी सभापतिको लागि मात्रै रूपान्तर खोज्ने हो भने मेरै पार्टीभित्र जुन के भन्छ भातृ सङ्गठनको 72 वर्षको वृद्ध सभापति हुनुहुन्छ, उहाँको रूपान्तर कसले खोजिदिने हो? अहिलेको कार्य समितिले खोज्नु परेन, अहिलेको पदाधिकारीहरूले खोज्नु परेन। त्यसकारण तपाईँले उहाँहरूलाई पनि बोलाएर सोधिदिनुहोस्
तर अहिले विशेष महाधिवेशन गर्नुपर्ने एउटै कारण भनेको अहिलेको नेतृत्व विस्थापित, राइट, नयाँ नेतृत्व, नयाँ फेस।
कि सभापति मात्रै हो होइन। यो सुन्नुहोस्
यदि चुनावमा जाने हो भने अहिलेको फेस लगेर जाँदा जनताले विश्वास गर्ने ठाउँ छैन। अर्थात् यी अनुहारलाई त लखेटेको हो नि, कुटेको हो नि जनताले।
न, आजभन्दा 6 महिना 8 महिना अगाडि हामी नयाँ अनुहारै लिएर, नयाँ अनुहार लिएर चितवनमा तनहुमा गएको थिएँ। चुनाव हुँदै गर्दाखेरि जहाँबाट स्वर्णिम वाग्लेले चुनाव जित्या हो, जहाँबाट रवि लामिछानेले चुनाव जित्या हो, यही दुईजना महामन्त्रीज्यूहरू हुनुहुन्थ्यो। उहाँहरूको नयाँ अनुहार लिएर हामी त्यहाँ उत्रेको हो। के हामीले त्यहाँ चुनाव जिते? त्यसकारण पार्टी सभापतिको अनुहार लिएर जान नमिल्ने हो भने उहाँहरूको पनि परीक्षण त भइसक्यो हो नि चितवन र तनहुमा, भएन र? अनि उहाँहरूले के परिवर्तन गर्नुभयो? त्यसकारण शेरबहादुर देउवाकै नेतृत्वमा अब आउने चुनावमा जानुपर्छ र शेरबहादुर देउवाकै नेतृत्वमा हामीले ठुलो दल र ठुलो के भन्छ हामीले जितेर सबै ठाउँबाट आउन सक्छौँ। यसको एउटै कारण हो, शेरबहादुर देउवा देशको लागि कस्तो कस्तो परिस्थितिमा उहाँ प्रस्तुत हुनुभयो र त्यो प्रस्तुत हुँदै गर्दाखेरि अहिले लास्टमा आएर पनि जेएनजी आन्दोलनमा पनि उहाँ प्रस्तुत हुनुभयो।
तपाईँ बिर्सिनुभयो सर 24 गते घटना? एक्चुअली झलक्क फर्केर फ्ल्यासब्याकमा जानुहोस् त, त्यो घटनालाई इमेजिन गर्नुहोस् त डाक्टर साहब।
तपाईँलाई के लाग्छ? होइन, तपाईँ यो कुरा सुन्नुहोस्, तपाईँ यो कुरा भन्नुभयो नि, तपाईँ त सुन्नुभयो।
तपाईँको सभापतिलाई हानेको हो कि होइन, कुटेको हो कि होइन?
आहा नवराजजी, मैले यो कुरा तपाईँ त भर्खर तपाईँ सुन्नुभयो, तपाईँ सुन्नुभयो 24-25 गतेको घटना।
उहाँको घरमा कति पैसा भेटेको हेर्नुहोस् त।
म त त्यो घटनामा जति पनि भाइ बहिनीहरू शहीद भए होइन, उहाँहरूप्रति तपाईँको मिडियाबाट श्रद्धाञ्जली अर्पण पनि गर्न चाहन्छु र साथै त्यो शहीदहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली दिनको लागि, उनीहरूको लास सेलाउनको लागि, उनीहरू जो जो भाइ बहिनीहरू घाइते थिए, हस्पिटलहरूमा थिए, उनीहरूलाई भेट्नको लागि, औषधि उपचार गर्नको लागि नेपाली काङ्ग्रेसबाट एकजना पनि नेता निस्केका थिएन म बाहेक। तपाईँ हेर्नुहोस् न, म बाहेक कोही निस्केका थिएन। किनभने म समाजसेवी हो, म उनीहरूको दुःखमा, उनीहरूलाई परेको पीडामा म मलम लगाउन पुग्या हो। Bir hospital, teaching hospital, KMC विभिन्न ठाउँमा पुग्या पनि हो। त्यति मात्रै होइन, म पशुपतिनाथ आर्य घाटमा गएर मैले लास सेलाएको हो है। म नेपाली काङ्ग्रेसको नेता त हो नि, कार्यकर्ता हो नि, एउटा सच्चा सिपाही हो नि त, म त्यसरी पुग्या हो। अनि तपाईँ अहिले भनिदिनु भयो त्यो कुरा तपाईँले याद छैन 25को र 24को। तपाईँ भन्नुहुन्छ हाम्रो पार्टी सभापतिको घरमा पैसा भेटियो भन्ने कुरा होइन। तपाईँले भनेको कुरा यथार्थ होला, तर त्यो पैसा कहाँबाट आएको? नेपाली के भन्छ हाम्रो पार्टी सभापतिले छापेको पैसा हो र उहाँ नेपाल राष्ट्र ब्याङ्कले छापेको पैसा होइन र? त्यो नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको पैसा होइन र? 4 खर्ब पैसा हो। तपाईँले भनेको कुरा ठिक छ, 4 खर्ब पैसा के भन्छ हाम्रो पार्टी सभापतिको घरमा जलाइयो जलियो भन्ने कुरा गोपी हमाल भन्ने मेयर साहबले भन्नुभयो सार्वजनिक रूपमा। एउटा कुरा तपाईँ विचार गर्नुहोस्, 4 खर्ब पैसा यदि कहीँ कतै जलियो भने, कहीँ कतै लुकाइयो भने नेपाल राष्ट्र ब्याङ्कको हालत के हुन्छ? नेपाल राष्ट्र ब्याङ्कको ढुकुटीबाट पैसा कहाँ गयो भन्ने कुरा थाहा हुँदैन। त्यसकारण यो प्रश्न त अहिलेको सरकारसँग पनि हुन्छ नि, उहाँहरू यत्रो दिनदेखि के हेरेर बसिराख्नु भएको छ
होइन, जनताले भने नि त नेताको घरमा यत्रो यत्रो पैसा, त्यो पनि देउबाको घरमा
होइन? मैले तपाईँलाई भनिहालेँ त, यदि पैसा कसैको व्यक्तिगत पैसा होइन, नेपाल सरकारको पैसा हो।
पानी ट्याङ्की बनाएर, ल हेर्नुहोस् त। यसले असर गर्छ गर्दैन भने चुनावमा
यदि नेपाल सरकार, सुन्नुहोस् न, यदि नेपाल सरकारको पैसा जलेको हो भने, काहीँ कतै दुरुपयोग भएको हो भने नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गर्नुपर्छ।
कालो धन हुन सक्छ नि सर, कालो धन त हुन सक्छ नि, ब्ल्याक मनी,
तर सुन्नुहोस् न, जेसुकै भए पनि नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको नोट त हो नि,
त्यसमा नम्बर त होला।
होइन? अनि त्यति नम्बरका पैसाहरू जल्यो जलेन भने अहिले पनि त नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गर्न सक्छ नि, कति पैसा उसको ढुकुटीमा कम छ, सर्टेज छ भनेर त्यहाँबाट थाहा हुँदैन र कति पैसा उहाँकोमा जलियो अथवा विभिन्न नेताहरूको घरमा जलियो भनेर। त्यस्तो त प्रचण्डज्यूको पनि घर जल्या हो, विभिन्न नेताहरूको घर पनि जल्या हो, हाम्रो महामन्त्रीज्यूको पनि घर जल्या हो।
24 गते घटनाको सन्देश के थियो?
त्यसकारण यो कुरामा होइन
24 गते जुन भेटियो भनियो, जे चर्चा भयो तपाईँको पार्टी सभापति, म अरूको बारेमा जान्न, अरूको घरमा भेट्यो भेटेन तपाईँलाई सब थाहा छ।
हजुर,
मुख्यतया तपाईँको सभापतिलाई टार्गेट किन गरियो? त्यसपछि तपाईँको सभापतिले भन्नुभएको थियो म राजनीति गर्दिनँ, ब्याक उहाँ त चाहिँ तपाईँको लगभग लगभग रिटायर हुने अवस्थामा उहाँले ह्यान्डओभर गरेर कार्यवाहक सभापति दिएर जानुभएको होइन। तर अहिले तपाईँहरू जस्तो कार्यकर्ताले, तपाईँहरू जस्तो र 7 भाइ 8 भाइले उहाँलाई सुतेको मान्छेलाई उठाएर ल्याएर फेरि कुर्सीमा राख्नुभयो क्या?
म स्वयं होइन, म सुन्नुहोस्, म स्वयं होइन, म स्वयं तपाईँको कुरा ठिक छ।
तपाईँहरूले किन ल्याउनु भयो? गगन थापाले त भन्नुभएको थियो शेरबहादुर देउवा, ओली र प्रचण्डले राजनीति छोडिदिनुहोस्,
म स्वयं त्यो कार्यक्रममा शेरबहादुर देउवा पार्टी सभापतिको कार्यक्रममा म स्वयं थिएँ होइन, स्वयं उपस्थित थिएँ। कमलादीको कार्यक्रममा उहाँले मञ्चबाटै भन्नुभयो 15औं महाधिवेशनको म क्यान्डिडेट होइन।
होइन?
त्यति मात्रै होइन, उहाँले अब युवा पुस्ताहरूलाई नै अगाडि बढाउनु पर्छ भनेर उहाँले भनेकै हो। उहाँ त 15औं महाधिवेशन आउनको लागि कुरेको त हो नि, भर्खर 15औं महाधिवेशनको के भन्छ समय गएको हो होइन। यो समय अब नियमित अधिवेशन गरेर उहाँ ह्यान्डओभर गर्नको लागि रेडी नै हो होइन। उहाँले एउटा मिति ल्याएकै हो, त्यो मितिभित्र के भन्छ क्रियाशील टुङ्ग्याउनु हाम्रो महामन्त्रीज्यू लगायत विभिन्न पार्टीका शीर्ष नेताहरूकै थियो। उहाँहरूले के भन्छ टुङ्ग्याउन सक्नु भएन। उहाँहरूले के गर्नुभयो भने बिना सिरियलको फर्म पठाउनु भयो, देशभरि बाँडियो। त्यस पछाडि के भयो भने विभिन्न ठाउँहरूबाट विरोध भयो, विभिन्न ठाउँहरूबाट समस्या देखा परेपछि त्यो फर्म फेरि फिर्ता ल्याएको, त्यस पछाडि फेरि सिरियलवाला फर्म पठाएको, त्यो फर्म अहिले भर्दैछ। अनि पार्टी सभापतिले कुन ठाउँमा अवरोध गर्नुभयो तपाईँ मलाई भनिदिनुहोस् न। कुनै ठाउँमा पार्टी होइन, पार्टी सभापति हो,
तर उहाँ अहिले एक्टिभ किन हुनुभयो त? उहाँले त म केटा हो तिमीहरू गर भनेर गए होइन, सहमति गर अधिवेशन गर भने हो कि होइन सिङ्गापुर जाँदाखेरि?
पार्टी सभापति त त्यही पार्टी सभापति हेर्नुहोस्, पार्टी सभापति यदि तपाईँ सिङ्गापुरको कुरा गर्नुभयो, पार्टी सभापतिले कार्यभाग दिएर उहाँ सिङ्गापुर जानुभयो उपचारको लागि। सिङ्गापुरबाट उहाँ फर्किँदा करिब करिब 1.5 महिना 2 महिना भयो। पार्टी कार्यालयमा निरन्तर बैठकहरू चल्दै गरियो, कुनै निष्कर्ष निकाल्न सकेन, महामन्त्रीज्यूले पनि निकाल्न सकेन, कार्यवाहक सभापतिले पनि निकाल्न सकेन, यो कार्य समितिमा भएका कोही पनि निकाल्न सकेन। त्यस पछाडि के भयो भने शेरबहादुर देउवा त चाहियो फेरि, अनि उहाँको के भन्छ नेतृत्वमा फेरि यो समस्याहरू समाधान भएको र अगाडि बढाएको हो।
तर देउबा पक्षका मान्छेहरू र खास गरी अवसरवादीहरूले चाहिँ देउबालाई चाहिँ नचाहँदा नचाहँदै पनि चुनावमा उहाँको सिग्नेचर गराउने, उहाँको हातबाट टिकट लिने गरी त वातावरण मिलाउनु भयो नि तपाईँहरूले।
आज तपाईँले भन्नुभयो होइन होइन, देउवा यस्तो व्यक्ति हो कि एकजनाको पनि टिकट अहिले बाँडेको होइन।
न त्यो परिस्थिति बन्यो क्या।
तपाईँ अहिले आज राष्ट्रसभाको टिकट बाँड्दै गर्दाखेरि तपाईँले सुन्नुभयो नि सम्पादक समितिले बाँड्यो भनेर, सम्पादनबाटै भएको होइन।
तर भागभण्डा त लाग्यो नि सर, शेखरले 3, राष्ट्रपतिले 1,
सुन्नुहोस् न, त्यो बैठकमा को को हुनुहुन्छ तपाईँलाई थाहा छ नि? हाम्रो उपसभापति पनि हुनुहुन्छ, त्यस पछाडि शीर्ष नेताहरू पनि हुनुहुन्छ, महामन्त्री द्वयहरू पनि हुनुहुन्छ होइन होइन।
राष्ट्रिय सभामा त गगन र विश्वप्रकाशलाई एक सिट पनि दिनुभयो नि तपाईँहरूले, अचम्मै हो नि त। अब पेल्न सुरु गर्नुभयो क्या तपाईँहरूले।
त्यो त मैले मिडियामा हेरिसकेँ होइन। अब उहाँहरूले यो एउटै फन्डामा जानुभयो हो, किनभने उहाँहरूले के भन्नुभएको थियो भने हाम्रो 14 होइन, हाम्रो के भन्छ जब महासमितिको बैठक हुँदै गर्दाखेरि उहाँहरूले के भन्नुभएको थियो भने हामी कसैसँग गठबन्धन गर्दैनौँ। आज उहाँहरू पन्छिन खोजिराख्नु भएको छ, के भन्छ एमाले र काङ्ग्रेसको त गठबन्धन भयो, अब उहाँहरूले सेभ गर्नुपर्ने कुनै अवस्था कुनै ठाउँ त देखिएन, त्यसकारण उहाँहरूले बहिष्कार पनि गर्नुभयो। आज मैले सुनेको हो बहिष्कार गरे भनेर, उहाँहरू गठबन्धन त गरेर बहिष्कार गर्नुभयो हो नि, होइन भने त मैले योभन्दा अगाडि होइन यो
भने गगन र विश्वप्रकाश चाहिँ आज एमालेसँग गठबन्धनको विपक्षमा देखिनुभयो, उहाँहरू सिङ्गल चुनावमा जानुपर्छ भन्ने हो क्या?
एकदम क्लियर देखिनु भयो नि त, किनभने उहाँहरूले कुनै बेला भन्नुभएको थियो कि हामी गठबन्धन गर्दैनौँ भनेर।
हो त।
आज हेर्नुहोस्, गठबन्धन नगरिकन राष्ट्रसभामा एक सिट पनि काङ्ग्रेसको नआउने अवस्था थियो, त्यसकारण एमाले र काङ्ग्रेस आज गठबन्धन गर्यो। यो कुरा त प्रुफ भयो नि। त्यसकारण यो प्रुफ गर्नको लागि
तर अचम्म होइन अबुल सर, अचम्म हो कि होइन? देशको दुईटा मेजर शक्ति एक आपसका प्रतिद्वन्द्वीहरू आज एउटै कित्तामा गठबन्धन गर्ने दिन आयो भनेपछि यो त सबै गराएको जेनजी आन्दोलनले हो नि।
सुन्नुहोस्, यो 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 कुरा होइन, यो कुरा म मान्दिनँ, किनभने जेनजिन आन्दोलन हुनुभन्दा अगाडि नै हामीहरू गठबन्धनमा थिए, नेपाली काङ्ग्रेस र एमाले सरकारमै थियो होइन।
डरपोक डरहरू डर छेरुवाहरू एक ठाउँमा उभियो क्या सर? ओ
त्यसकारण हामी डरछेरुवा कहाँबाट भयो, त्योभन्दा अगाडिदेखि नै थिए।
भने कङ्ग्रेस एमाले गठबन्धन ब्रेक भएको छैन।
अब पहिले त सुन्नुहोस् न,
भने चुनावपछि पनि यो गठबन्धन रहन्छ,
200% हुन सक्छ, यसमा कुनै सम्भावना त्यस्तो त मैले देखाएको छैन।
त्यो त देखियो नि त, किनभने तपाईँहरू केन्द्रमा पनि त आलो पालै जान खोजिरहनु भएको थियो।
किनभने गठबन्धन हुनु राम्रो नराम्रो भन्ने कुरा होइन नि। राज्यलाई चाहिएको खण्डमा गठबन्धन गर्दैमा त्यसको लागि नराम्रो मेसेज जान्छ भन्ने छैन।
तर कङ्ग्रेस एमाले गठबन्धन त फेल भएको होइन भने 23-24 गते घटनापछि रविजीले भन्नुभयो 2/3 दम्ब थियो, जनताले उखेलेर फ्यालिदियो, बोलिरहनु भएको छ त अहिले।
अब यो कुरामा म रविजीको कुरा तपाईँ होइन तपाईँ रविजीको कुरा जोड्नुभयो।
देखियो तिमीहरूको 2/3 घमण्ड थियो, जनताले उखेलेर फ्यालिदियो के सर?
रविजी आफैमा कतिको व्यक्ति कुन ठाउँमा ऊ आफू उभिएर आफूलाई जज गर्न सक्ने व्यक्ति हो, त्यो त जनतालाई थाहा छ र सबैलाई थाहा छ। किनभने हिजोसम्म उसले बोलिरहेको कुरा तपाईँलाई याद छैन। जब ऊ यस्तै टेलिभिजन मिडियामा बोल्दै गर्दाखेरि उसले टिकापुर घटनाको बारेमा कस्तो कुरा भन्नुभएको थियो र आज त्यही टिकापुरका दोषीहरूसँग गठबन्धन गरेर हिँड्दै हुनुहुन्छ भनेपछि उस त्यस्तो मान्छेको पनि तपाईँले मसँग कुरा उठाउनु भयो भने म त्यस्तो मान्छेहरूको बारेमा कुरा गर्न चाहदिनँ। तैपनि उहाँले के भन्नुभयो थाहा छ? यति यति नीच र पतित मान्छे कोही हुँदैन रविजी जस्तो। कसरी भने उहाँले एउटा कार्यक्रमको सम्बोधन गर्दै गर्दाखेरि उहाँले के भन्नुभएको रहेछ भने, स्वर्णिमजी आजदेखि तपाईँले के भन्छ बजेट लेख्नुहोस्।
बजेट लेख्नुहोस्,
यस्तो अनम्याच्योर्ड नेता पनि हुन्छ, बजेट लेख्ने कुरा हो र? बजेट त एनालाइसिस गर्नुपर्ने कुरा हो। बजेट त राष्ट्रमा राष्ट्रको संवेदनशील, राष्ट्रको अर्थनीति के छ छैन त्यो माथि त्यसको कुराहरूलाई टेकेर त्यसको विज्ञहरूसँग छलफल गरेर त्यो कहाँबाट के कति राजस्व आउँछ आउँदैन, कहाँबाट के भन्छ तपाईँको अनुदान आउँछ आउँदैन, हाम्रो देश चलेकै अनुदानबाट हो होइन, त्यो कहाँबाट आउने नआउने त्यसको परिप्रेक्ष्यमा गर्ने हो नि। उहाँले एउटा आफू पपुलर हुनको लागि, जनतालाई झुक्याउनको लागि जुन हिसाबले बोल्नुभयो, स्वर्णिमजी तपाईँ बजेट लेख्नुहोस्। बालनजीले के भन्नुभएको थियो याद छ? यो पार्टी नयाँ नयाँ पार्टी र पुराना पार्टी सबै चोर हुन् भनेर।
नयाँ पुरानो सब चोर हो,
अनि बालेनभन्दा पनि बढी कोही चोर होला यो देशमा? ऊ पनि त्यही चोरहरूको सदस्यता ल्यायो होइन र?
तर भावी प्रधानमन्त्री सर हेर्नुहोस्,
चोर नै हामी प्रधानमन्त्री भयो भने अरूलाई के भन्नुहुन्छ तपाईँ? किनभने उहाँले आफ्नै मुखले भने हो, आफ्नै स्ट्याटसमा लेखा हो, नेपाली जनतालाई सबैले याद छ नि यो कुरा कि नयाँ पुरानो चोर हो भनेर। आज त्यही नयाँको सदस्यता लिएर आफू चोर बने होइन र?
बालेन प्रधानमन्त्री बन्न सक्नुहुन्छ हुँदैन?
बालेन कुन पृष्ठभूमिबाट आएको तपाईँलाई थाहा छ? यो देशको इतिहास हेर्नु भएको छ?
उहाँ इन्जिनियर हो, उहाँ ऱ्यापर हो, उहाँ काठमाडौँको मेयर हो,
होइन, म त्यही भन्दैछु, त्यही तपाईँलाई म उहाँ सुन्नुहोस् न, उहाँ मधेस प्रदेश सुन्नुहोस् न, अब तपाईँ भनिहाल्नुभयो होइन, उहाँ मधेस प्रदेशबाट आउनुभएको व्यक्ति हो।
पपुलर मान्छे हो। सोसल मिडिया ह्यान्डल हेर्नुहोस् त, एकछिनमा लाखौँ मान्छेले लाइक गर्छ।
म 1 2 3 ग्यारेन्टीको साथ भन्न सक्छु तो यो जुनीमा प्रधानमन्त्री हुँदैन। काङ्ग्रेस जन्मेको मेरो गाउँबाट हो, तपाईँलाई लाग्दैन होला, कसैलाई थाहा छैन होला। सुनसरी मोरङ भनेको पहिले एउटै जिल्ला थियो। बीपी बाबुले राजनीतिक मेरो क्षेत्रबाट गर्थ्यो, म जहाँ जन्मेको हो त्यो क्षेत्रबाट। उहाँ कतिचोटि प्रधानमन्त्री हुनुभयो। गिर्जा बाबु राजनीति गर्नुहुन्थ्यो हाम्रो क्षेत्रबाट, मेरो गाउँबाट। मेरो बुवा उहाँहरूसँग हिँड्नुहुन्थ्यो होइन। मेरो बुवाको पनि 97 वर्ष भयो, उहाँले पनि 36 सालको, त्यस पछाडि 46 सालको, 17 सालको आन्दोलनमा उहाँ होमिएको व्यक्ति हो। जुन अहिले जेएनजी भाइ बहिनीहरू होइन तपाईँले भनेको कुरा होइन, अब त्यही त म भन्दैछु
तर यो कङ्ग्रेसका मान्छेहरू कयौँ मान्छेले अबुल हुसेन अन्सारीको चाहिँ योगदानै छैन, यो त बिचौलिया हो भनेर सुने मैले अस्ति एउटा अन्तर्वार्तामा।
हो।
के हो खास त तपाईँको हैसियत के हो पार्टीभित्र भन्नुहोस् त सर?
यो कुरा जसलाई म भन्दैछु, मेरो हैसियत सुन्नुहोस् है, यो कुरामा म बढी बोल्न चाहदिनँ।
अबुल हुसेन अन्सारीको योगदान र तपाईँको हैसियत कङ्ग्रेसभित्र के हो? तपाईँ को हो त्यहाँको? ल,
म एउटा नेपाली काङ्ग्रेसको सच्चा सिपाही हो, मेरो हैसियत यही हो। म पार्टीको लागि जतिखेर पनि जुन ठाउँमा उभिने व्यक्ति हो, त्यही हो मेरो सबभन्दा ठुलो पहिचान। र यो कुरो मेरो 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 यदि तपाईँले पृष्ठभूमि हेर्नुभयो भने मेरो बुवा 95 को हुनुहुन्छ, उहाँ 95 इयर्सदेखि नै काङ्ग्रेसमा लागिराख्ने व्यक्ति हो। आजसम्म पनि यो घटना हुनुभन्दा 2 दिन अगाडि पनि शेरबहादुर देउवाले मेरो बुवालाई सम्मान गरेको मेरै गाउँमा होइन। त्यो बेलादेखि हामी अहिलेसम्म काङ्ग्रेसमा भन्दा काङ्ग्रेसमा हाम्रो योगदान के हुनु पर्यो? एउटा क्रियाशील सदस्य, एउटा के भन्छ सच्चा सिपाही भएर नेपाली काङ्ग्रेसको लागि उभिने नै हाम्रो सबभन्दा ठुलो पहिचान हो। पद नै ठुलो कुरा भएको भए मैले धेरै अगाडि नै यो पदहरू पाइसकेका हुन्थेँ।
तपाईँको नेता आज गगन थापा, शेखर कोइराला कि शेरबहादुर देउवा?
मेरो नेता शेरबहादुर देउवा हो, पार्टी सभापति उहाँ हुनुहुन्छ।
तपाईँको देउवा, तपाईँको नेता शेरबहादुर देउवा।
सुन्नुहोस्, पार्टी सभापति उहाँ हुनुहुन्छ, उहाँ मेरो आदरणीय पार्टी सभापति र मेरो आदर्शको नेता पनि हो। शेरबहादुर दाई पनि, के भन्छ शेखर दाई पनि हाम्रो पार्टीको नेता हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ। गगन दाई महामन्त्री सबै।
तपाईँ गगनको विरोधी होइन, तपाईँ कटु आलोचक हुनुहुन्छ नि गगन थापाको।
तपाईँ होइन
अहिले किन आलोचना गर्नुहुन्छ?
तपाईँ भनिहाल्नु, तपाईँ कुनै दिन गगन दाईलाई सुन्नुहोस् होइन, तपाईँ कुनै दिन गगन दाईलाई सोध्नु होला होइन, म उहाँकै क्षेत्रमा बस्ने, उहाँकै क्षेत्रमा बसोबास भएका मान्छे म हुँ।
गगनको विरोधी हुनुभएको छ क्या तपाईँ अहिले?
उहाँ मभन्दा पछाडि आएको हो त्यो क्षेत्रमा है। म 2000 देखि उहाँको क्षेत्रमा बस्थेँ, त्यतिखेर नरहरि दाई हुनुहुन्थ्यो त्यहाँको के भन्छ मान्यजी होइन, त्यहाँबाट सांसद जित्नुहुन्थ्यो। त्यो बेलादेखि मेरो व्यापार बिजनेस छ त्यो क्षेत्रमा। म ज्ञान के भन्छ म उहाँको गगन दाईको भोट माग्ने व्यक्ति हो, म कसरी उहाँको विरोधी भएँ? भन्दाखेरि उहाँहरूले विचार गरिदिनु पर्यो।
कांग्रेस जुन अहिले विवादबाट अगाडि बढ्दैछ, मान्छेहरूले आकलन गर्दैछन्, विशेष महाधिवेशन यदि भयो त्यसपछि पार्टी फुटेको त औपचारिक घोषणा भयो होइन,
यदि विशेष महाधिवेशन कदाकथित भयो भने यसको टोटल जिम्मेवारी महामन्त्रीज्यूहरूले लिनुपर्छ, एकदम क्लियर कुरा हो। होइन भने अहिले पनि टाइम छ महामन्त्रीज्यूहरूसँग, उहाँहरूले देशभरिको कार्यकर्ता र नेतालाई समेटेर लानुपर्छ। मेरो उहाँहरूसँग तपाईँको मिडियाबाट आग्रह छ, किनभने काङ्ग्रेस
तर उहाँहरूले विशेष महाधिवेशन बोलाइसक्नुभयो भृकुटी मण्डपमा, उहाँहरू यहाँबाट ब्याक हुने अवस्थै छैन भने नाक काटेर को कङ्ग्रेसमा बस्छ भने, आफ्नो इज्जत फालेर कङ्ग्रेसमा बस्छ अब गगन थापा?
त्यो उहाँहरूले सोच्नु, अब उहाँहरूले अहिले होइन, अब मैले त आजै मिडियामा होइन, मैले आजै मिडियामा मैले हेरेको विशेष महाधिवेशनलाई संवादको कुराबाट होइन अर्कै महाधिवेशनमा लान खोजिराख्नु भएको छ होइन।
सङ्कल्प महाधिवेशन।
त्यो सङ्कल्प महाधिवेशन उहाँहरूले आफ्नो फेस सेभ गर्नको लागि कुरा गरिराख्नु भएको हो, तर त्यो फेस सेभ गर्न कार्यकर्ता र नेतासँग पर्दैन होइन।
तर बाहिर चर्चा छ नि कङ्ग्रेस फुट्दैछ र क्या, कङ्ग्रेस फुटाउँदै हुनुहुन्छ भन्ने छ क्या, गएर रवि लामिछानेसँग मिल्ने, सभापति गगन थापा बन्ने।
यो नेपाली काङ्ग्रेसको नेता र कार्यकर्ताले यस्तो काम गर्दैन, मलाई जहाँसम्म लाग्छ, मलाई लाग्दैन होइन।
तपाईँलाई लाग्छ लाग्दैन कङ्ग्रेस फुट्छ फुट्दैन? तपाईँलाई विश्वास छैन गगन थापा र विश्वप्रकाशले पार्टी फुटाउनुहुन्छ भन्ने विश्वास छैन?
छैन, उहाँहरूको यत्रो योगदान छ पार्टीभित्र, अनि उहाँहरूले यत्रो लट्ठी खाएर आएका मान्छे, यत्रो के भन्छ पीडाहरू भोगेर आएका मान्छेहरूले एक दिनमा पार्टी फुटाउँछ। विश्वप्रकाश दाई पनि फुटाउनुहुन्न पार्टी, गगन दाई पनि पार्टी फुटाउनुहुन्न। उहाँहरूले जुन चाहिँ अहिले गार्जनलाई कहिलेकाहीँ के हुन्छ,
होइन, यो हुँदैछ त के त, नफुटाउने भए किन बमन्डर मचाउने, किन नाटक गर्ने त?
अब उहाँहरूले यो बवन्डर त गर्ने बेला उहाँहरूको जुन के भन्छ विज्ञहरू छन् नि उहाँहरूसँग आसेपासे, मलाई जसरी तपाईँ भन्नुभयो नि शेरबहादुर देउवाको आसेपासे, त्यस्तै हो उहाँहरूसँग केही आसेपासेहरू छन् जो आसेपासे उहाँहरूलाई कन्भिन्स गरिरहेका छन् यो कुरामा। तर म उहाँहरूसँग पनि आग्रह गर्छु, तपाईँ हामी सबै एउटै घरमा हौँ, एउटै परिवारमा हौँ, यस्तो काम नगरौँ होइन। विशेष महाधिवेशनको कुरा अब सकेसम्म तपाईँहरूले नै कार्यविधि ल्याएर टुङ्ग्याइसक्नु भएको छ। अब नियमित महाधिवेशनको तपाईँहरूले नै फेरि के भन्छ सूचना जारी गर्नुभएको छ वैशाखतिर, वैशाखमै गरौँ। तपाईँहरूलाई सभापति बन्नको लागि मेरो शुभकामना छ।